देखि त अहिलेसम्म नेपाली काङ्ग्रेसलाई उच्च मर्यादामा राख्नका निमित्त र मर्यादित बनाएर राख्नका निमित्त आफ्नो सिप, अनुभव, यो के अरे इमान्दारिता सब लिएर आएर पार्टीमा लगानी गर्नुभएका तपाईँको यहाँ उपस्थित भएको छ। त्यसले म प्रष्ट तरिकासँग के भन्न चाहन्छु भने गुनासो नगरौँ, यो काम गर्नुपर्छ पार्टीले भनेर लेखेर दिउँ। पार्टीले गर्दैन भने त्यो कार्यक्रम तपाईँले गर्नुहुन्न भनेदेखि हामी त्यो कार्यक्रमको बारेमा तपाईँहरूसँग आउन्नौँ, हाम्रो यसरी हामी जान्छौँ भनेर हामी अगाडि जान्छौँ। यहाँ पोखराको जग्गाको कुरा आयो। 48 सालमा हामीले नेपाली काङ्ग्रेसका हामी यहाँ बस्यौँ, सरकारमा गिरिजाबाबु हुनुहुन्थ्यो, भूसैनिकका साथीहरूले धेरै ठुलो योगदान गरे। यहाँ एउटा अफिस नभएर उनीहरू चारतिरबाट आउने मान्छेहरू अप्ठ्यारो परेका छन्। धेरै त्यति बेला त 16 जिल्ला थियो, 16 जिल्लाका साथीहरू यहाँ आउँछन्। त्यही यिनीहरूलाई आउने बस्ने, आफ्नो कार्यक्रम गर्ने, फङ्सन गर्ने इत्यादि व्यवस्था, वेलफेयरका कार्यक्रमहरू गर्ने एउटा वातावरण बनाइपर्छ भनेपछि हाम्रो सिफारिसमा गिरिजाबाबुले चाहिँ प्रधानमन्त्री भएकोलाई 20 रोपनी जमिन निर्णय गरेर दिनुभयो। लालपूजा 6 जग्गा हामीले मालपोत तिरेका छौँ, भोग्न पाएका छैनौँ। अब भोग्ने वातावरण बनाइदियो भनेर सधैँभरि सरकारसँग भन्दा सरकार पटक पटक हाम्रो बन्यो, कहिले कहिले हाम्रो बन्यो, कहिले हाम्रो नबन्यो, हाम्रो समर्थनमा बन्यो, अहिले पनि हाम्रो समर्थनमा सरकार बनिरहेछ। अब सधैँभरि चाहिँ त्यहाँका अधिकारी मान्छे हुन् भने सुकुमासी नै होला नि त्यहाँ बस्ने। सुकुमासीको समस्या त भूमिसैनिकको होइन नि, त्यो राज्यको समस्या हो। सुकुमासीको समस्या हो भने राज्यले अन्यत्र गएर व्यवस्था गरिदिनुपर्छ। त्यो भूसैनिकको जग्गामा अतिक्रमण कसैले गर्ने हो भने यहाँ अरूको निजी जग्गा जस्तो मेरो पनि निजी जग्गा छ, यहाँ मेरो जग्गामा गएर राखे पनि भयो, पछि पनि भयो, कोही नि कसैको सुरक्षा भयो यहाँनिर। सरकारले दिएको लालपूर्जा अवैधानिक हो भने भूसैनिकलाई भन्नु पऱ्यो, तिमीहरूको अवैधानिक हो लालपूर्जा म पाउँदैन भनेर भन्न सक्नु पऱ्यो। भूसैनिकको लालपूर्जा र मेरो निजी घर जग्गा मैले प्रयोगको एउटै लालपूर्जाको एउटै महत्त्व हो भने भूसैनिकले प्रयोग गर्न पाउने, अरूले प्रयोग गर्न पाउने हुन्छ, त्यो हुनसक्छ। दिउँसै दिउँसै अँध्यारो यहाँ भएको छ। त्यस कारण म आज तपाईँलाई एउटा प्रस्ताव गर्न चाहन्छु नेताहरूको सामुने, भूसैनिकका साथ अध्यक्ष पनि यहाँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, हामी फलान दिन गएर हाम्रो जग्गा उपभोग गर्न, हाम्रो जग्गा प्रयोग गर्न, हाम्रो योजनाका साथ हामी यो काम गर्ने हो। 20 रोपनी जग्गामा बाटोले लग्यो, राज्यले तर्फबाट आवश्यक परेर लिएर गयो, कति लिएर गएको छ त्यो गएको कुरामा हामीले सहयोग गरौँ। जति बाँकी रहेको जग्गा छ हामीले प्रयोग गर्ने कुरामा हामी जाऊँ र योजना बनाएर जाऊँ, हामी यो काम गर्दैछौँ, हामी त्यहाँ जान्छौँ भनेर एउटा दिन तोकेर केन्द्रका नेताहरूदेखि लिएर सरकारदेखि लिएर स्थानीय नेतादेखि स्थानीय तह सबैलाई गरे जानकारी गराएर हामी त्यहाँ जाने क्रम गरौँ। तपाईँले त्यो कार्यक्रम राख्नुभयो भने तपाईँहरूको अगाडि म आउँछु, सबभन्दा पहिले म आउँछु। त्यहाँ त्यो नबनाइकन त्यहाँ ननिस्कने। त्यो कसैको घर हाम्रो जग्गामा अर्काले घर बनाएर बस्न पाइन्छ? हाम्रो जग्गामा कसैले म सुकुमासी हुँ के हुँ भनेर भन्न पाइन्छ? कोही के के नाममा कुनै पनि बहाना बनाएर त्यहाँ बस्न पाइँदैन। हाम्रो सङ्कल्प पनि कमजोर भयो, हाम्रो सङ्कल्प गरौँ, हामी फलान दिन त्यहाँ गएर भूसैनिकको हाम्रो वेलफेयर केन्द्र स्थापना गर्नका निमित्त हाम्रो यो योजना हामी गर्छौँ। पैसा हामीलाई भारत सरकारले देला, ब्रिटिस सरकारले देला, हामी आफै पनि दिउँला। र एक महिनाको पेन्सनमा कटाएर 15% 10% पेन्सन हामी त्यो वेलफेयरको कार्यक्रममा हामी लगाउँछौँ भनेर तपाईँले भन्नुभयो भने पार्टीका तर्फबाट हामीले पनि अलिकति तपाईँलाई सहयोग गर्छौँ, पैसाको पनि खाँचो हुँदैन, खालि सङ्कल्पको खाँचो छ। अब माग नगरौँ, गुनासो पनि नगरौँ, फलान दिन हामी यो काम गर्छौँ भनेर दिन तोकेर 15 दिन 20 दिन एक महिनाको म्याद राखेर हामी फलान दिन त्यहाँ जान्छौँ। भूसैनिकका मान्छेहरू त्यो आफ्नो जग्गा उपयोग गरेर हामी त्यहाँ जानेछौँ भनी घोषणा गराएर पत्रकार सम्मेलन गरेर हामी त्यहाँ जाने गरौँ। कसैले रोक्यो शान्ति सुरक्षा सरकारले गर्न सकेन भनेर भने अनि त्यसपछि हेरौँला, हामी सडकमा हामीले निस्केर पनि शान्ति सुरक्षाको व्यवस्था मिलाउँला, आत्तिनु पर्दैन। तपाईँले त्यो कार्यक्रममा जानुहोस्, म अनुरोध गर्न चाहन्छु। मैले यो भन्दा उक्साएको होइन, अत्यन्तै 50 वर्ष भयो, 49 सालमा, 30 वर्ष भयो, 49 सालमा यो जग्गा हामीले प्राप्त गरेको, यो 48 सालमा प्राप्त गरेको, अहिले 81 82 साल लाग्नु लाग्यो। यत्रो वर्षसम्म पनि आफ्नो जग्गा उपयोग गरेर पोखरा जस्तो ठाउँमा, त्यत्रो महत्त्वपूर्ण ठाउँमा उपयोग गर्न नपाउने र भूसैनिकका मान्छेहरूले व्यवहार जस्तो भन्नु, काहीँले क्या तँलाई जग्गा दियो भने लालपूर्जामा दियो केही छैन भनेर भूसैनिकमा आबद्ध हुनुपर्ने मान्छेहरू कम्युनिस्टमा गइरहेछन्। भूसैनिकको मान्छे जहाँ बेलायतमा देखेर आयो, भारतमा देखेर आयो, हङकङमा बसेर आयो, सबैको चाइनासँग लडेर आयो, त्यस्तो गरेका भूसैनिकहरू कम्युनिस्टको हुन सक्छन्? मिहिनेत गरेर खान्छन्, पेन्सन लिएर आएर खान्छन्, कसैसँग माग्नु पर्दैन, हात थापेर खानु पर्दैन। उनीहरू कम्युनिस्टहरूबाट कति हैरान छ भन्ने कुरा देखेर जानेका छन्। भूसैनिकका मान्छेहरू जस्तो प्रजातन्त्रमा अभ्यास गरेर आएको हामी कोही पनि छैन। ती साथीहरू यी यस्तै कारणले, यस्तै व्यवहारिक कठिनाइका कारणले उनीहरूले चाहिँ काङ्ग्रेसको विकल्प खोज्न भएर उनीहरू कहिले कम्युनिस्ट कहाँ कहिले कहाँ भौतारिएर बाहिर बाहिर गइरहेछन्। हामी उनीहरूलाई पनि सम्झाउँ, तिम्रो भविष्य सुरक्षा काङ्ग्रेसमा मात्रै हुन्छ, अन्यथा कहीँ लाग कसरी सुरक्षा गर्ने। किन म यो किन भनिरहेको छु भने काङ्ग्रेसले प्रजातन्त्रमा विश्वास गर्छ, प्रजातान्त्रिक पार्टी काङ्ग्रेस भएको हुनाले सबैको भविष्य काङ्ग्रेसमा छ। काङ्ग्रेसले पनि प्रजातन्त्र छोड्यो भने त काङ्ग्रेसमा पनि भविष्य कसैको छैन। अहिले काङ्ग्रेसले प्रजातन्त्र भनेर छोडिरहेछ।
तर हामी जोड के गरिरहेछौँ भने आफ्नो विरासतमा फर्कनुपर्छ। प्रजातन्त्रको विकल्प लोकतन्त्र हुँदैन। प्रजातन्त्र लोकतन्त्रमा आकाश जमिनको फरक छ। लोकतन्त्र भनेको जनतालाई अधिकार नभएका जनतालाई रक्ती बनाएर शासन गर्ने पद्धति हो। प्रजातन्त्रमा जनता मालिक हुन्छन्, जनतालाई मालिक गर्छन्, प्रतिनिधिले सेवा गर्छन्। अहिलेका प्रतिनिधि हाम्रा नेताहरू सबै सेवक हो, हामी सबै सेवक हौँ जनताका। जनता मालिक त जनता मात्रै हो, हाम्रो नेताहरू हाम्रा सम्मानित हुन्। तर लोकतन्त्रमा ठिक उल्टो, जनता रैती हुन्, कार्यकर्ता दास हुन्, नेताहरू मालिक हुन्। अब त्यो लोकतन्त्र लिएर आएर हामीले प्रजातन्त्रको कुरा हाम्रो विरासत बिर्स्यौँ भने त हाम्रो भविष्य छैन, काङ्ग्रेसको भविष्य छैन, तपाईँको हाम्रो भविष्यको कुरो पनि आएन। तर हामीले विरासतमा फर्काउनको निम्ति हामीले अभियान थालेका छौँ। त्यो अभियानमा तपाईँहरू सबैको साथ दिनुहोला, साथ तपाईँको छँदैछ। त्यो अभियान हामीले फर्काउन सक्यौँ भएर भनेदेखि सबैको भविष्य, हामीसँग नलाग्नेको भविष्य पनि, कम्युनिस्ट भएर हिँड्नेको भविष्य पनि प्रजातन्त्रमै छ, काङ्ग्रेसमै छ। काङ्ग्रेसले त्यसको ग्यारेन्टी गर्न सक्छ। 7 सालमा हाम्रो भविष्य निर्माण गर्न राणासँग लड्यौँ, 30 वर्षमा पञ्चायतसँग हाम्रो जनताको अधिकारको भविष्य सुरक्षित गर्न काङ्ग्रेसले जनताको साथ दिएर पञ्चायतसँग लड्यौँ, विजय प्राप्त गर्यौँ। राजाले खोज्यो, अधिकार खोज्यो, राजा पनि पलायो, प्रधानमन्त्री पनि भयो, राजा पनि भए। त्यो अधिकार खोज्दाखेरि त हामीले पोखराबाटै प्रारम्भ गऱ्यौँ। अहिले हाम्रो यहाँ चाहिँ गणतन्त्र पनि ल्याएका छौँ हामीले, त्यो पनि हाम्रो उपलब्धि हो। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, हाम्रो सङ्घीयता चाहिँ हाम्रा जो उपलब्धि छन् त्यसलाई बचाउ गरेर हामी जानियो भएर भनेदेखि काङ्ग्रेसलाई प्रतिस्पर्धा गर्ने कुनै पार्टी यहाँ छैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु, प्रजातन्त्रमा अधिकारको बाँडफाँड हुन्छ। सङ्घीयतामा अहिले अधिकार भएन भनेर जता त्यो गुनासो आइराखेको छ। अधिकार तल्लोभन्दा तल्लो तहमा पुर्याउने व्यवस्थाको नाम प्रजातन्त्र हो। तल्लोभन्दा तल्लो तहमा पुर्याउने व्यवस्थाको नाम सङ्घीयता हो। प्रजातन्त्रमा मात्रै सङ्घीयता हुन्छ, अन्यत्र कहीँ सङ्घीयता हुँदैन। चीनमा सङ्घीयता छैन, किन त्यहाँ प्रजातन्त्र छैन। उत्तर कोरियामा सङ्घीयता छैन, किन त्यहाँ प्रजातन्त्र छैन। यहाँ सङ्घीयताको सिद्धान्त लोकतन्त्र भन्ने सिद्धान्त उत्तर चीन र उत्तर कोरियाको र के अरे चाइनाको ल्याउने, यहाँ काम चाहिँ गरेर काङ्ग्रेसका नाममा काङ्ग्रेस सहायता लिएर काम गर्ने, यस्तो उल्टो काम भएको हुनाले हाम्रो परिणाम आउने काम ढिलो भएको छ। भूमिसेनाका साथीहरूलाई जसरी चाहिँ हामी हिजो चाहिँ जनमत सङ्ग्रहमा साथ दियौँ, पञ्चायत व्यवस्थाको विरुद्ध 46 सालमा साथ दियौँ, निर्वाचनमा काङ्ग्रेसलाई विजय बनाउन हामी साथ दियौँ। अब एकपल्ट फेरि काङ्ग्रेसको विरासतमा फर्काउने अभियानमा तपाईँको पुरा सहयोग चाहिएको छ। हामी त्यो फर्कायौँ भने देशले धेरै धेरै उपलब्धि हासिल गर्छ। अन्तर्राष्ट्रिय जगतमा यही व्यवस्थाले मात्रै, यही पद्धतिले मात्रै अन्तर्राष्ट्रिय जगतमा हैसियत प्राप्त गर्न सक्नुभयो हाम्रो नेताहरूले। बीपीले प्राप्त गर्नुभयो, गणेशमानजीले प्राप्त गर्नुभयो, कृष्णजीले प्राप्त गर्नुभयो, सुवर्णजीले प्राप्त गर्नुभयो। अन्तर्राष्ट्रिय जगतमा विरासत जो हैसियत प्राप्त गर्नुभयो त्यही हाम्रो विरासतका कारणले। अहिले पनि हाम्रो नेताहरू सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री कतिजना बन्नुभयो, कतिजना मन्त्री बन्नुभयो, कति जिम्मेवारीमा जानुभयो, त्यो हैसियत किन, त्यो अन्तर्राष्ट्रिय हैसियत किन प्राप्त भएको छैन? त्यो विरासतबाट खलबलीका कारणले, विरासतबाट हामी चुकेका कारणले। हाम्रो विरासत भनेको म दोहोऱ्याउन चाहन्छु, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता। धार्मिक स्वतन्त्रता भनेको धर्म स्वतन्त्र हुन्छ, धर्म निरपेक्ष हुँदै हुँदैन। निरपेक्ष भनेको जड हो, जड भनेको केही पनि नभएको, क्या अय भन्नुपर्छ, कोट्यासी अय भन्नुपर्छ, कमिलाले टोक्यो भने अय भनिन्छ। हामीले होइन, कमिलालाई पनि कतिपय उसलाई आयो, ठक्कर लाग्यो भने कमिलाले अय भन्छ, ज्यान बचाउनको लागि उसलाई पनि अय भन्छ। केही पनि नभएको संसारको जो चेतनशील संसारमा जो भगवान्को संसार हो, यो राज्य हो, कण कणमा भगवान् छन्, हरेक ठाउँमा चेतना छ। त्यो चेतना नभएको कहीँ केही त्यस्तो भएको छैन, जहाँ जो मात्र भन्दा बल्ल ऊ हुन्छ, यो के अरे निरपेक्ष हुन्छ। त्यसैले हामीले के अरे सरासर नेपाली जनतालाई, नेपाली जनताको भावनालाई, भूमिसैनिकको भावनालाई, भूमिसैनिकको त्यागलाई, तपस्यालाई हामीले चाहिँ अवमूल्यन गरेका छौँ। हामीले मूल्याङ्कन गरेका केलाई? सत्ताका लागि, सत्तामा पाउनुको लागि कम्युनिस्ट गएर मिल्नु पऱ्यो, एमालेसँग मिल्नु पऱ्यो, माओवादीसँग मिल्नु पऱ्यो, अरूसँग मिल्नु पऱ्यो। सत्ताका लागि हामीले आफ्नो विरासत सम्पूर्ण गुमाएका छौँ। त्यसैले आज हामी गुनासो मात्रै गर्नुपर्ने अवस्थामा पुगेका छौँ। त्यस कारण म सबै भन्छ दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, गण्डकी प्रदेशबाट हामीले अभियान थालेका छौँ, तपाईँलाई थाहा छँदैछ। हामीले अवधारणा पास गऱ्यौँ, पार्टी सभापतिदेखि सबै नेताहरूलाई राखेर हामीले अवधारणा पास गऱ्यौँ। त्यो अभियानलाई देशव्यापी रूपमा कार्यान्वयन गर्नुको लागि हाम्रो अभियान हामी चलाइरहेका छौँ। तपाईँहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु, अहिले देशभरका नेताहरू हुनुहुन्छ यो भूसैनिकका, तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, प्रजातन्त्र बेगर संसारमा कसैले उन्नति गर्न सकेको छैन। जहाँ जहाँ प्रजातन्त्र छ त्यहाँ त चरम उन्नतिमा देश पुगेको छ। जहाँ प्रजातन्त्रलाई खलबलाइएको छ त्यहाँ चाहिँ विरासत खलबलिएको छ, त्यहाँ प्रजातन्त्र जनता कमजोर छन्, नागरिक रैती बन्न बाध्य भएका छन्, कार्यकर्ता सबै दास बनेका छन्, जनता के अरे प्रतिनिधिहरू सत्तामा जानेहरू मालिक बनेका छन्। सत्तामा जाने रामचन्द्र कहिले मालिक बनेनन्, मर्यादाका निमित्त काम रामचन्द्रले काम गरे। रामचन्द्रका जस्तो मर्यादा शासन हामीले भनेको छ। त्यहाँ कहिले बहुमतको शासन भएन, सर्वसम्मत शासनको व्यवस्था भयो त्यहाँ। किन? उनी सबै मर्यादामा सबैको भावना बुझेर सबैको भावनालाई प्रतिनिधित्व गरेर उनले काम गरे। प्रजातन्त्रमा त्यो मात्रै हुन्छ। प्रजातन्त्रमा अधिकार सम्पन्न नागरिक प्रजा हुन्छ बल्ल। अधिकार नभएको व्यक्ति लोकतन्त्रमा लोक हुन्छ, अधिकार प्राप्त सम्पन्न भएको नागरिक प्रजा हुन्छ, त्यो प्रजाले गर्ने शासन प्रजातन्त्र हो। त्यसैले यो प्रश्न कुरालाई हामीले ध्यानमा दिएर हामी अगाडि गयौँ भने हामीले गुनासो गर्न पर्दैन। र म भन्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु, तपाईँले कार्यक्रम बनाएर यहाँ पोखराको मात्रै होइन, अन्य त कहाँ कहाँ समस्या छन् बुझ्नु। इन्डियासँग के कुरा गर्नु पर्यो, इन्डियासँग गएर हात थाप्ने होइन, हामी भन्ने हो तिमीलाई पनि हामीले योगदान गरेका छौँ, त्यहाँको योगदानमा त्यहाँको प्रजातन्त्रमा हाम्रो पनि योगदान छ, हाम्रा नेपालमा पनि तिमीले चाहिँ यो हामीलाई चाहिँ समदूरी दृष्टिकोण राखेर, बराबरीको दृष्टिकोण राखेर हाम्रा समस्या तिमीले सुनिदिनुपर्छ। उदाहरण दिन चाहन्छु म तपाईँलाई, चिनले चाहिँ पानी धलो चाहिँ नेपाल हाम्रो हो भनेर चाहिँ नक्सा बनायो। बीपी कोइरालाले त्यो कुरा केही बोल्नु भएन बाहिर, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, केही बोल्नु भएन। सबै प्रमाण जुटेर लिएर गएर चिनमा जानुभयो, माओ सेतुङलाई राख्नुभयो र भन्नुभयो यो प्रमाणको आधारमा एभरेस्ट हाम्रो हो भनेर। चाउनले यहाँ आए, चाउनले आएपछि एभरेस्ट नेपालको भनेर भन्यो। अहिले हामीले त्यहाँ गएर प्रमाणसँग कहाँ छ थाहै छैन, यो चुच्चे नक्सा हाम्रो भनेर लिएर गएर हामीले संसदमा पास गऱ्यौँ। अब भारतले त्यहाँ गएर यो तिमीहरूको होइन भनेको छ, प्रमाण लिएर हामी पेस गर्न सक्दैनौँ। भारतसँग गएर भन्नु पऱ्यो यो प्रमाणको आधारमा यो हाम्रो हो, तिमीले यो हाम्रो यो जमिन तिमीलाई आवश्यकता पर्छ भने सहमतिको आधारमा, सल्लाहको आधारमा कति वर्षलाई तिमीले प्रयोग गर्छौ। बेलायतको जमिन हङकङ, के अरे चाइनाको जमिन हङकङले, के अरे बेलायतले प्रयोग गर्थ्यो हङकङलाई 100 वर्षको लागि, हामीलाई तिमीलाई दिइयो यथार्थ कुरा, हामीलाई यो चाहियो, यसलाई हामीलाई प्रयोग गर्न देऊ, तिमीलाई यो चाहियो, तिमीले यसो प्रयोग गर्न देऊ भनेर बराबरीको आधारमा हामीले कुरा गऱ्यौँ भने भारतले नाइ भन्ने ठाउँ छैन। झगडा गरेर तसला गरेर शासन चल्दैन। त्यस कारणले राष्ट्रव्यापी रूपमा इमान्दारी भएको व्यक्ति जसरी बीपी कोइरालाले त्यो देखाउनु भयो। उत्तर सिमाना लिएर गएर सैनिकहरू बसेका छन्, चाइनाका के अरे बसेका छन्, त्यो नेपालै छैन भनेर चाइनाले दोष लाउने बेलामा बीपीले के भन्नुभयो, त्यहाँ दोष हटाएर लिएर आउनुभयो। यहाँको चाइनाको हाम्रो समस्या हामी हमला गर्छौँ, एउटा हल्ला मऱ्यो हाम्रो त्यहाँ, एउटा चाइना उसको हामी सहन सक्दैनौँ भनेर नेहरूले बोल्दाखेरि उहाँले भन्नुभयो चिनको र नेपालको आफ्नो समस्या हामी आफै मिलाउँछौँ, भारतलाई चुप लाउन माफी लाउनु लाउनु। त्यो हैसियत राखेर शासन चलाउनु पर्छ। प्रजातन्त्रमा त्यो हैसियत प्राप्त हुन्छ, प्रजातन्त्र नमान्नेहरूलाई त्यो हैसियत प्राप्त हुन्न। मलाई देऊ, मलाई देऊ, जो पनि अहिले बाहिर गयो भनेदेखि मलाई देऊ, मलाई देऊ, मलाई मन्त्री बनाइदेऊ, मलाई प्रधानमन्त्री बनाइदेऊ, मेरो पार्टीलाई यस्तो गरिदेऊ भन्नु बाहेक देशलाई के गरिदेऊ भन्ने कोही मान्छे छैन। के कारणले? प्रजातन्त्रको विरासतलाई छाडेका कारणले। त्यसकारण देशको विकास गर्ने हो, हामी भोलि जाने हो, भविष्य बनाउने हो, भोलिका पिँढीहरूलाई नेपालमै बस्ने बनाउने हो, बाहिर गएकोलाई फर्काएर लिएर आउने हो, लगानीलाई भित्र्याउने हो भएर भने प्रजातन्त्र हाम्रो विरासतलाई हामीले फर्काउनुपर्छ। विरासत बेगर हामीले कुनै उन्नति गर्न सक्दैनौँ।